यदि तपाईले बिजनेस गर्नुहुन्छ भने, तपाईले कुनै प्रोडक्ट बेच्नुहुन्छ भने, तपाईको कुनै चिजको स्टोर छ भनेपछि तपाईलाई स्टिकर चाहिएको हुन सक्छ। प्रोडक्टको नेम भएको स्टिकर, वारेन्टी पिरियड इन्क्लुड भएको, एक्सपायरी डेट इन्क्लुड भएको लगायत अन्य कुरा इन्क्लुड भएको स्टिकर चाहिन सक्छ। तपाईको स्टोर अनुसार, तपाईले बेच्ने सामान अनुसार त्यो स्टिकर कसरी डिजाइन गर्न सकिन्छ त माइक्रोसफ्ट वर्डमा भन्ने बारे जानकारी दिन गइरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिले त आफ्नो वर्डलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि मेलिङ ट्याबमा जानुहोस्। मेलिङ ट्याब गइसकेपछि इन्भेलपको पछाडि लेबल्स रहेको छ, लेबलमा जानुहोस्। यसरी इन्भेलपमा क्लिक छ भनेपछि डेलिभरी एड्रेस देखिन्छ। लेबलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्टिकरमा इन्क्लुड गर्न चाहेको कन्टेन्टहरू टाइप गर्नुहोस्। म पनि टाइप गर्छु। मैले चाहिँ अहिले किबोर्डको लागि स्टिकर डिजाइन गर्न गइरहेको छु। प्रोडक्टको नाम लेख्छु KYBORD keyboard र प्राइस 1500 warranty to NTY warranty 1 year। यसरी आफूले चाहे अनुसारको कन्टेन्टहरू इन्क्लुड गरिसकेपछि अप्सनमा क्लिक गर्छु र अप्सनमा क्लिक गरिसकेपछि तपाईको कन्टेन्ट अनुसार स्टिकरमा के कति कन्टेन्ट छ त्यही अनुसारले साइज चुज गर्न सक्नुहुन्छ। मसँग अहिले चाहिँ थोरै कन्टेन्ट छ, त्यसैले 30 पर पेज चुज गर्छु। चुज गरिसकेपछि ओके गर्छु र न्यू डकुमेन्ट अप्सन रहेको छ यो, यही अप्सनमा फेरि पनि क्लिक गर्छु। त्यसपछि अटोमेटिकली क्रिएट भइसकेको छ हामीलाई चाहेको स्टिकर। यसरी सजिलै क्रिएट गर्न सकिन्छ एमएस वर्डमा पनि। साथीहरू, भिडियो कस्तो लाग्यो? यस्तै खालको टिप्स एन्ड ट्रिक्सको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।